नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटको दुई स्थानीय तह एसईको परीक्षा केन्द्रविहीन, विगतको निर्णयलाई निरन्तरता दिँदा विद्यार्थीहरू मर्कामा। एसई परीक्षा केन्द्रमा हेल्पडेस्क स्थापना गर्ने, प्रत्येक विद्यार्थीको स्वास्थ्य परीक्षण हुँदै। र रसुवामा राष्ट्रिय परिचय पत्र वितरण सुरु।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। नुवाकोटको दुई गाउँपालिकामा एसईको परीक्षा केन्द्र विहीन भएको छ। 24वटा परीक्षा केन्द्र रहेको नुवाकोट जिल्लामा किस्पाङ र तारकेश्वर गाउँपालिका परीक्षा केन्द्र विहीन बनेको हो। दुईवटा निजी विद्यालय र 22 सामुदायिक विद्यालयलाई परीक्षा केन्द्र तोकिएको छ। तारकेश्वर गाउँपालिकामा 6वटा माध्यमिक विद्यालय रहेको छ भने किस्पाङ गाउँपालिकामा 4वटा सामुदायिक माध्यमिक विद्यालयहरू रहेको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। विगत वर्षमा सञ्चालन भइरहेको परीक्षा केन्द्रलाई यस वर्ष पनि निरन्तरता दिँदा दुईवटा गाउँपालिका छुटेको शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका प्रमुख अर्जुन बहादुर श्रेष्ठले बताए।
हाम्रा चाहिँ नुवाकोट जिल्लामा हामीले 2076 चैत 6 गतेबाट सञ्चालन हुने एसईई परीक्षाको तयारी हामीले करिब सिद्ध्याएका छौँ। हाम्रा 24वटा परीक्षा केन्द्रहरू छन् र यहाँका 12वटा पालिकाहरूमध्ये हाम्रो 10वटा पालिकामा हाम्रा सेन्टरहरू, परीक्षा सेन्टरहरू छन् र 2वटा पालिकामा हाम्रो परीक्षा केन्द्र छैन। र यसमा चाहिँ हामीले पहिलादेखि नै सञ्चालन भइरहेको सेन्टरहरूलाई नै हामीले उपयोग गरेका छौँ। यो पालि नै हामीले कुनै सेन्टर थपेका पनि छैनौँ र घटाएका पनि छैनौँ। त्यसैले गर्दाखेरि विगतमा चलिरहेकै सेन्टरहरू हामीले चाहिँ सञ्चालनमा ल्याइरहेको हुँदाखेरि र अहिलेको नयाँ संरचना अनुसारको अवस्थामा हामीले दुईटा पालिकामा चाहिँ अहिले सेन्टरहरू कायम हुन सकेको छैन।
परीक्षा केन्द्र निर्धारणका लागि केही मापदण्डहरू समेत रहेको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। किस्पाङ र तारकेश्वर गाउँपालिकामा रहेका विद्यालयहरूमा विद्यालयको भौतिक संरचना रहे तापनि अन्य आवश्यक सूचकहरू नरहेको बताएको छ। सुरक्षाको हिसाबले दुई गाउँपालिकामा रहेका विद्यालयहरूमा कम्पाउन्ड नभएको, सुरक्षा निकाय नजिक नभएको र परीक्षार्थीहरूको लागि आवश्यक आवासको समेत व्यवस्था नभएको बताउँदै परीक्षा केन्द्र निर्धारण नभएको शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका प्रमुख अर्जुन बहादुर श्रेष्ठले बताए।
परीक्षा केन्द्र निर्धारण गर्ने केही मापदण्डहरू छन्। हामीले करिब विद्यार्थी सङ्ख्याको आधारमा पहाडमा 250 विद्यार्थीसम्मको लागि एउटा परीक्षा केन्द्र हामी निर्धारण गर्छौँ र सबै परीक्षा केन्द्रमा त्यो भए पनि हामीले सबै परीक्षा केन्द्रमा 250 विद्यार्थी छैनन्, त्योभन्दा कम विद्यार्थीहरू पनि छन् र सबैको पहुँच र सुरक्षा निकायको एउटा सुरक्षाको अवस्थामा पनि विश्वसनीय वातावरण र त्यस पछाडि विद्यार्थीहरू पनि टाढा टाढाबाट आउनुपर्ने र त्यहाँको चाहिँ सबै सुविधाहरू आवासदेखि लिएर उनीहरूलाई चाहिँ सबै कुराहरूको सुविधालाई लिएर हामीले त्यो सेन्टर निर्धारण गरेका हुन्छौँ। र अहिले चाहिँ तत्काल भन्नुपर्दाखेरि हामीले गत विगत वर्षमा नै सञ्चालन भइरहेको सेन्टरहरू उपयोग गरेको हुनाले ती नै सेन्टरहरूलाई नै हामीले कायम गरेर गयौँ।
यस वर्ष नुवाकोटबाट 4306 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। नियमिततर्फ 4165, प्राविधिक धारतर्फका 56 जना र ग्रेड वृद्धितर्फ 85 जना रहेको बताइएको छ। प्राविधिक विषयको भने अध्यापन भएका रणभुवनेश्वरी माध्यमिक विद्यालय, अमरज्योति मावि, त्रिभुवन त्रिशुली उच्च मावि र चन्द्रज्योति माध्यमिक विद्यालयको परीक्षा केन्द्र चुवाडी पब्लिक उच्च माध्यमिक विद्यालयमा तोकिएको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट परीक्षार्थी प्रभावित हुन सक्ने भन्दै नुवाकोटमा पनि एसई परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना हुने भएको छ। आइतबार जिल्ला प्रशासन कार्यालयमा बसेको परीक्षा समन्वय समितिको बैठकले यही बिहिबार 6 चैत्रबाट सुरु हुने एसई परीक्षालाई मध्यनजर गर्दै परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना गर्ने र स्थानीय तहहरूमा स्वयंसेवक परिचालन गर्ने भएको छ। शङ्कास्पद बिरामी वा सङ्क्रमित भएको अथवा रोगको लक्षण देखिएमा तत्कालै जिल्ला अस्पतालका डाक्टर अमित कुमार श्रेष्ठ र स्वास्थ्य कार्यालयका जनार्दन सिलवालसँग सम्पर्क राख्न समेत अनुरोध गरेको छ। यस्तै कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणको लागि समन्वय समिति समेत गठन गरेको छ। समितिको संयोजकमा जिल्ला प्रशासन कार्यालय नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरी रहेका छन्। यस्तै सदस्यहरूमा जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक राजेश थापा, नेपाली सेनाका विश्वास खण्डका सशस्त्र प्रहरी निरीक्षक सुरेश महर्जन, जिल्ला अस्पताल त्रिशुलीका doctor Amit Kumar Shrestha, Nepal Red Cross Society जिल्ला शाखा नुवाकोटका उद्धव शर्मा, नगरपालिका तथा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख, नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनाल र सदस्य सचिवमा स्वास्थ्य कार्यालय नुवाकोटका जनार्दन सिलवाल रहेका छन्। कोरोना भाइरस रोग सम्बन्धी थप जानकारीका लागि स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बरमा पनि बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सम्पर्क गर्न सक्ने जनाएको छ। बैठकले जिल्ला प्रहरी कार्यालयको समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत तथा स्थानीय तहहरूको अग्रसरतामा नुवाकोट स्थित सबै स्थानीय तहका सबै वडाहरूमा पर्चा स्टिकर सहित घर दैलो कार्यक्रम मार्फत नागरिक सचेतना अभिवृद्धि तथा प्रचार प्रसार गर्ने रहेको छ। यस्तै जिल्ला स्थित विभिन्न सङ्घ संस्थाहरूले पनि कोरोना भाइरसको संक्रमण हुन नदिनका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल रेडक्रस सोसाइटीले स्थानीय तहलाई आवश्यक सहयोग तथा समन्वय गर्ने भनिएको छ। नुवाकोटबाट यस वर्ष एसईई परीक्षामा 4306 जना परीक्षार्थी सहभागी हुँदैछन्। नियमिततर्फ 4165 र ग्रेड वृद्धितर्फ 85 जनाले परीक्षा दिँदैछन्। विदु नगरपालिकाले कोरोना भाइरसको संक्रमण भित्रिन नदिन सतर्कता अपनाएको छ। सरकारवाला निकायहरूसँग छलफल गर्दै नगरपालिकाले उच्च सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। नगरभित्र भिडभाड हुने क्षेत्रहरूमा कोरोना भाइरस सम्बन्धी सचेतना अपनाउने निर्णय समेत गरेको छ। विभिन्न सङ्घ संस्था र नगरपालिका विभिन्न स्थानहरूमा हेल्पडेस्कको स्थापना गर्ने जनाएको छ। विदु नगरपालिकाको 13वटै वडा कार्यालय मार्फत कोरोना भाइरसको संक्रमण भित्रिन नदिनका लागि सरसफाइमा उच्च सतर्कता अपनाउने र प्रत्येक नागरिकहरूको घर घरमा समेत नगरपालिका जनचेतना फैलाउँदै जाने भएको छ। नुवाकोटको जिल्ला अस्पताल त्रिशुलीले कोरोना भाइरस कोभिड-19 फैलन नदिन र ज्वरो तथा रुगाखोकीको उपचार गराउन छुट्टै सहयोगी डेस्क सञ्चालनमा ल्याएको छ। अस्पतालले ज्वरो तथा खोकी फास्ट डेस्क सञ्चालनमा ल्याएको हो। रुगाखोकी र ज्वरोका बिरामीलाई उपचार गर्ने र यदि कोरोना भाइरसबाट सङ्क्रमण देखिएका बिरामी फेला परेमा उपचारका लागि आइसोलेसनमा राख्ने डेस्क स्थापना गरेको अस्पतालले जनाएको छ। त्रिशुली अस्पतालका प्रमुख तथा मेडिकल सुपरिन्टेन्डेन्ट रेमकुमार राईले अहिलेसम्म त्यस्ता बिरामी नआएको बताएका छन्। कोरोना भाइरसका बिरामी भेटिएमा उनीहरूलाई अस्पतालभित्र नछिराई छुट्टै आइसोलेसनमा राखिने बताइएको छ। अस्पतालले आफ्नै स्रोतले आइसोलेसन बनाएर तयारी अवस्थामा राखेको छ। मौसमी रुगा र खोकीका बिरामी आएकाले कोरोना भाइरस लागेको हो कि भन्ने शङ्का बढेको अस्पतालले जनाएको छ। अस्पतालको 2 कोठासहित 4 बेडको आइसोलेसन वार्ड एक साता अघि खडा गरेको छ। यस अस्पतालमा रसुवा धादिङदेखिका बिरामी आउने गरेका छन्। रसुवामा बिहिबारदेखि राष्ट्रिय परिचयपत्र वितरण सुरु भएको छ। पहिलो चरणमा विवरण दर्ता गराएका 401 जनाको परिचयपत्र छापिएर आएसँगै वितरण थालिएको हो। सुरुमा प्रमुख जिल्लाधिकारी अर्जुन भण्डारीले परिचयपत्र लिएसँगै वितरण कार्य सुरु भएको हो। परिचयपत्र बनिसकेकाहरूलाई सन्देश जाने भएकाले वितरण छिटो हुने देखिएको छ। दैनिक 80वटा विवरण दर्ता गर्ने गरी गएको साउन 15 गतेदेखि दर्ता सुरु भएको थियो। त्यसयता करिब 2500ले विवरण दर्ता गराएका छन्। प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले परिचयपत्र निर्माणका लागि विवरण दर्ता गर्न आउने सेवाग्राही बढ्न थालेको बताए। विवरण दर्ता गर्न जिल्ला प्रशासन कार्यालयमा 2वटा डेस्क स्थापना गरिएको छ। दैनिक 80वटा विवरण दर्ता गर्न सकिने भए पनि दैनिक 25वटासम्म वितरण भएको प्रजिअ भण्डारीले बताए। एउटा डेस्कबाट दैनिक 40 जनाको विवरण दर्ता गर्न सकिन्छ। एउटा विवरण भर्न 15 मिनट लाग्छ। डेस्कमा 2 जना प्राविधिक राखिएका छन्। विवरण 2070 सालको मतदाता परिचय पत्रसँगै रुजु गराइन्छ। जिल्लाको 27वटै वडामा घुम्ती शिविर सञ्चालन गर्ने योजना समेत रहेको छ। परिचय पत्र निर्माणपछि नेपाली नागरिकको व्यक्तिगत तथा जैविक विवरणसहितको विवरण खुल्ने गरी विद्युतीय प्रणालीबाट तथ्याङ्क तयार गरिनेछ। परिचय पत्र प्राप्त गर्न योग्य व्यक्तिले राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले तोकेको निकाय वा अधिकारी समक्ष तोकिए अनुसारको ढाँचामा निवेदन दिनुपर्नेछ। निवेदन दिँदा परिचय पत्र प्राप्त गर्न चाहने व्यक्तिले वा केन्द्रले तोकेको निकाय वा अधिकारीलाई डिजिटल तस्बिर, दुवै हातका 10 औँलाका डिजिटल छाप, हस्ताक्षर लगायत व्यक्तिगत तथा जैविक विवरण उपलब्ध गराउनु पर्नेछ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले कोरोना भाइरस अर्थात् कोभिड-19 भित्रिन नदिन ठूलो तयारी गरेको बताए। कोरोनाको जोखिमसँग जुझ्ने साझा रणनीति बनाउन सार्क देशका प्रमुखहरूबीच भएको भिडियो कन्फरेन्समा प्रधानमन्त्री ओलीले नेपालमा पनि जुनसुकै बेला कोरोना भित्रिन सक्ने जोखिमलाई ध्यान दिएर रोकथामको तयारी तीव्र बनाएको बताए। नेपालले अहिले पूर्व तयारीलाई जोड दिएको र कोरोना भित्री हालेमा सहज उपचार र नियन्त्रणको लागि पनि तयार रहेको ओलीले बताए। अहिले नेपालका तीनवटै सरकारले काम गरिरहेको, अन्तर्राष्ट्रिय आवागमनमा कडाई गरेको, अन अराइभल भिसा बन्द गरेको, पर्वतारोहण बन्द गरेको, विमानस्थलमा जाँच कडाई गरेको तथा हेल्थ ट्याक्स राखिएको प्रधानमन्त्री ओलीले जानकारी दिए। अस्पतालमा आइसोलेसन वार्डको व्यवस्था र कोरोनाको संक्रमणलाई ध्यान दिएर अस्पताल र स्वास्थ्य कर्मीको क्षमता बढाउन लागि परेको पनि ओलीले जानकारी दिए।
Visa on arrival facility for all foreigners and non-resident Nepalis with foreign passport has been suspended. Movement of this country, movement of third country nationals via land routes has been suspended. Swab test, PRC health certificate is made mandatory to obtain visa from Nepali missions abroad for essential travels to Nepal. We have suspended issuance of work permit for Nepali nationals for overseas employment.
उनले महत्त्वपूर्ण समयमा यो नेतृत्व गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद पनि दिए। बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रहरूमाझ कोभिड-19 आपतकालीन कोष स्थापना गर्ने प्रस्ताव राखेका थिए। कोषमा भारतले तत्काल 10 मिलियन अर्थात् 1 करोड अमेरिकी डलर दिने मोदीले घोषणा गरे। छलफलमा बङ्गलादेश, पाकिस्तान र मालदिप्सले सार्क परराष्ट्र मन्त्रीहरूको पनि भिडियो कन्फरेन्स गर्न र विश्व स्वास्थ्य संगठन जस्ता एजेन्सीहरूलाई पनि छलफलमा सहभागी गराउन प्रस्ताव गरेका थिए। साथै सबैले कोभिड-19 को संक्रमणबाट जोगिन सार्क राष्ट्रहरूबीच सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकासँगको सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट अनुमोदनका लागि दलको निर्णयको पर्खाइमा रहेको बताए। सिंहदरबारमा सोमबार पत्रकारसँग कुरा गर्दै उनले दलको निर्णय प्राप्त हुनासाथ यो सम्झौतालाई अनुमोदनका लागि पेश गर्ने बताए। उनले सत्तारूढ पार्टी तथा सबै पक्षसँगको सहमति बमोजिम संसदमा एजेन्डामा समावेश गर्ने बताएका छन्। सभामुख सापकोटाले सत्तारूढ पार्टी, विभिन्न पार्टीका मुख्य सचेतक र राष्ट्रिय रूपमा समेत त्यस विषयमा छलफल चलिरहेको बताउँदै यो बहस एउटा निचोडमा पुगेपछि आफूले प्रक्रिया अघि बढाउने धारणा राखे। त्यस्तै उनले सीमा सम्बन्धी सांसदहरूले तयार पारेको संकल्प प्रस्ताव आगामी बैठकमा पेश हुने जानकारी दिए। रिक्त उपसभामुख पदमा चयन गर्ने बारे दलहरूबीच छलफल जारी रहेको र त्यसमा पनि दलीय सहमति भएपछि उपसभामुख चयन प्रक्रिया सुरु हुने सभामुख सापकोटाको भनाइ छ।
यो हाम्रै जिम्मेवारीको कुरा हो। हामी छलफल गर्दैछौँ।
यो हामीले छलफलको निष्कर्ष हुनसाथ तपाईँलाई खबर गर्छौँ र निर्वाचन तालिका सार्वजनिक गर्नुहोला भन्ने खालको कुरा उहाँले गर्नुहुन्थ्यो। यो अरू कुनै कारणले होइन, अनेक कुराहरू आएका छन् नि, यसको समयको व्यवस्थापनको कुरा पनि हो। अब एकै दिन दुईटासम्म राखिएको थियो, एक दिन समय नपुगेर हो, अर्को दिन चाहिँ अलिकति सरकारको समयको व्यवस्थापनको कारणले हो। अब कुनै दिन यो हुन्छ भने पनि छु मैले ब्यासबाटै आगामी बैठक भनेर, अब त्यो परिस्थितिका कारणले हो, त्यसमा अरू कुनै कारण बिल्कुलै छैन, किनभने त्योभन्दा ठुलो सङ्कल्प प्रस्ताव अरू हुनै सक्दैन, त्यसमा कुनै पनि अरू अन्यथा छैन।
उनले आफूले प्राथमिकताका आधारमा विधेयकहरूलाई संसदबाट अघि बढाएको बताए। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटको दुई स्थानीय तह एसईको परीक्षा केन्द्रविहीन विगतको निर्णयलाई निरन्तरता दिँदा विद्यार्थीहरू मर्कामा। एसई परीक्षा केन्द्रमा हेल्पडेस्क स्थापना गर्ने प्रत्येक विद्यार्थीको स्वास्थ्य परीक्षण हुँदै। र रसुवामा राष्ट्रिय परिचय पत्र वितरण सुरु। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। अहिलेलाई म सुजित भण्डारी बिदा भएँ। नमस्कार।